सम्पूर्णमा नमस्कार, झोटले म हिराले स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ केही रहनुभए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। म पनि हजुरहरूकै माया, साथ, सपोर्ट र भगवानको कृपाले एकदम आरामै सकुशलै फिट एन्ड फाइनै छु। साथीहरू, आजको मेरो भिडियो के रहेको छ भन्दाखेरि आजको भिडियो रहेको छ गएको महिना यानि कि असोज महिनाको 2 र 3 गते, 2 र 3 गतेको छ। 2 र 3 गते के हो भनेर हजुरहरू चाहिँ एकदम अलमल्ल अन्यलमा नपर्नु होला। के थियो भन्दाखेरि गएको असोज महिनाको 2 र 3 गते नेपाल मगर महिला संघ केन्द्रीय समितिको 27औं स्थापना दिवस साथै 7औं राष्ट्रिय भेला रहेको थियो। त्यसकै केही रूप झलकहरू मैले सङ्कलन गरी मैले एउटा सानो भिडियो बनाएको छु। त्यो भिडियो हजुरहरूको लागि मैले कति दुःख कष्ट गरेर बनाएको छु भन्दा त्यो त म आफैलाई थाहा छ, के थाहा छ। एकदमै दुःख भयो यताबाट मिलाउँदा उताबाट मिलाउँदा। अनि त्यसको लागि चाहिँ म सिर्जनालाई एकदम धेरै धेरै धन्यवाद दिन्छु। म आफै स्वयं उपस्थित हुन नसके पनि सिर्जनाले मलाई भिडियो बनाएर पठाइदियो। अनि सिर्जनालाई मैले रिक्वेस्ट पनि गरेको हो, सिर्जना बनाऊ ल, एउटा मेमोरीको लागि हो, एउटा सम्झनाको लागि हो भनेर। अनि त्यहाँ 27औं स्थापना दिवस र 7औं राष्ट्रिय भेलामा सहभागी चाहिँ हाम्रो चितवन जिल्लाको चाहिँ अध्यक्ष श्री रुकु राणा मगर र सदस्य बिना थापा मगरज्यू र सदस्य श्री सिर्जना थापा सिर्जना राणा मगरज्यू जानुभएको थियो। र त्यही हो साथीहरू, अब एकदमै खुसी लाग्छ। हामी नेपाल मगर महिला संघ केन्द्रीय समितिले 27औं वसन्त पार गरेर आएका छौँ। यो 27औं वसन्त पार गर्दा यति दुःख कष्ट भोगेर हामी यो स्थानसम्म आइपुगेका छौँ। त्यसको लागि हाम्रो अग्रज दिदीहरूलाई एकदम धेरै धेरै सम्मान छ। उहाँहरूले दुःख गरेर यो स्थानसम्म ल्याइदिनु भएको छ। र अब गर्ने भनेको हजुरहरूले सिकाउनु भएको गर्ने भन्ने त हामी सबै मिलेरै गर्ने हो भयो भने अब नयाँ पिँढीहरूले गर्ने हो नि त, नयाँ नयाँ जेनेरेसनले गर्ने हो। त्यही भएर हजुरले जुन बाटो देखाउनु भयो, जसरी दुःख कष्ट गरेर ल्याएर यो स्थानसम्म पुर्याइदिनु भयो, यसलाई अझ राम्रो, अझै यसलाई कसरी हुन्छ, अझै कसरी जाने, कसरी गर्दा राम्रो हुन्छ भन्ने कुरा त त्यो सबै हामी सबैको एउटा दायित्व बन्छ, हामी सबै मिलेर गर्ने हो। अनि त्यही हो साथीहरू। अनि विशेष गरी मगर महिला सङ्घ के हो त, मगर महिला सङ्घले के काम गर्छ त? मगर महिला सङ्घको मेन उद्देश्य, मेन लक्ष्य के हो त भन्दाखेरि मेरो बुझाइमा है साथीहरू, हुन त हरेकको आफ्नो आफ्नो सोच विचार धारणा हुन्छ। मेरो बुझाइ चाहिँ के हो भन्दाखेरि मगर महिला सङ्घको मेन एउटा उद्देश्य भनेको मगर महिलाहरूलाई, मगर महिलाहरूको हक र हितको र मगर समुदायको धर्म संस्कार संस्कृतिको लागि नेपाल सरकारसँग कसरी हुन्छ उहाँहरूसम्म पुग्ने हामी माध्यम हौँ। र कसरी हुन्छ हाम्रो हक अधिकार, हाम्रो पहिचान कसरी जोगाउनुपर्छ, हाम्रो हक अधिकार कसरी लिनुपर्छ भन्ने एउटा यहाँबाट एउटा खाका उस गरेको तयार गरेको हुन्छ। र कसरी हामीले यसलाई अझै एकदम जुझारु र एकदम तग्गा, के भन्छ त्यसलाई, कस्तो भन्न नआएको कि शब्दै नआएको, कसरी राम्रो बनाउने, अनि दूर दराज कुना कान्द्रामा रहेको महिलाहरूलाई कसरी एउटा सचेतना, जनचेतना कसरी दिने, हाम्रो दिने र हाम्रो समुदायलाई कसरी एउटा भन्नाले हरेक क्षेत्र, यानि कि राजनैतिक क्षेत्र, सामाजिक क्षेत्र, व्यावसायिक क्षेत्र, शैक्षिक क्षेत्र कसरी एउटा सबल र सक्षम बनाउने भन्ने र हाम्रो अधिकार कसरी लिने भन्ने एउटा कसरी हाम्रो अधिकार कसरी हामीले हाम्रो अधिकार कसरी लिनुपर्छ कसरी भन्ने यस्ता यावत कुराहरूलाई उठाएर काम गरिरहेका छौँ। र यही नै हो मैले जानेको बुझेको। अनि हुन त सबैको आफ्नो आफ्नो बुझाइ हुन्छ, म गलत हुम्ला रे, गलत छु होला, तर मेरो सोचाइमा चाहिँ मैले सोचेको मैले बुझेको चाहिँ त्यही हो है साथीहरू। फेरि मैले मेरो विचार त त्यही हो, मेरो फ्याट विचार त्यही हो, अरू त साथीहरूको आफ्नो विचार हुन्छ। त्यो हजुरहरूलाई के लाग्छ, कस्तो लाग्छ, हिरा आलेको सोचाइ बुझाइ कस्तो लाग्यो, हजुरहरूले मलाई सल्लाह सुझाव कमेन्ट बक्समा आएर दिन सक्नुहुन्छ भन्दै मेरो भिडियो अन्तसम्म हेर्नुहोला। र मैले खास गरी यो भिडियो चाहिँ तल माथि दायाँ बायाँ हुनसक्छ, म आफैले गरेको भिडियो चाहिँ होइन, तर पनि एउटा मेमोरीको सम्झनाको लागि मात्रै भएर मैले भनेर भए पनि भनेरै सरी के के भयो, बोल्दा बोल्दै कता लतपत भयो, यस्तो लतपते यति लतपते भएछु कि झन् झन् के हो के हो, सुधार हुँदै जाला भन्दा त झन् उधारिँदै गएको छ मेरो बोली वचन हरकतहरू यस्तो छ त नि, माफ गर्नुहोला। अनि त्यही हो, अन्तसम्म हेरिदिनु होला र मलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ यस्तो हो भनेर। अनि म पनि मेरै कुरा सही छ भन्ने पक्षमा छैन, म गलत पनि हुन सक्छु। त्यो भन्दै मेरो भिडियो अन्तसम्म हेर्नु होला है त साथीहरू।
कति राम्रो डाँडा, धनकुटाको डाँडा।
के आउँदा दिन्छु नि।
खोला तमर नदी पुल हो।
फर्किनु।
तमर नदीको पुलमा हामी धनकुटाको तमर नदी पुल चल्दैछौँ हामी।
कि भजपुरमा हालिदिनु आइपुग्ने हाल्नु।
के कति आउने भयो भाइ?
म हिलेबाट हिँडेपछि फोन गर्छु ल, हिलेबाट हिँडेपछि फोन गर्छु ल।
हजुर, ए हो र,
सुन्नुभयो?
धनकुटाको सल्लाहघारी।
ए हो। फुलमाया बहिनीको नम्बर मलाई पठाइ।
पाखरीबास कृषि अनुसन्धान केन्द्र।
मेरो खुट्टा मात्रै भिडियो गरेको तिमीले हेर त यहाँ। कति म यहाँ हेर नि, यहाँ सिर्जनाले मेरो भिडियो गरेको खुट्टा खुट्टा। टाउको त छैन। कहिले जानुभएको तपाईँहरू?
हामी त अघि कति बजे आएको, जानुभएको भन्नुभएको? अस्ति 1 गते नै हो, हामी त 1 गते नाइटमा चढेको।
हामी पनि त्यही त हो, अस्ति रात।
लौ न विष्णु दिदी, मारा राम्रो देखियो, कति राम्रो खुल्यो बल्ल। बल्ल यहाँ बादल खुल्दैछ है।
अब यो तलतिर झर्ने हामी, यता तलतिर झर्ने हामी अब।
यही होइन र हर्क साम्पाङले बनाएको?
होइन।
ए यो त हजुर। धरान बजार। ल ल।
हामीलाई कुना कुनामा खोज्छ जानु।
ल यता हाई गर्नु है ल।
बजेर देखाउनु।
ओ दिदी, हाई हाई।
यहाँहरू सबैलाई प्रतिनिधिहरूलाई यहाँ उपस्थित हुनुभएको महानुभावहरूलाई स्वागत पनि गर्छौँ। अब मैले एउटा जिज्ञासा चाहिँ अलिकति के राख्न खोजेको भने यो जुन हिसाबले तपाईँहरूले जुन लक्ष्य र उद्देश्यले यो कार्यक्रम गर्न लागिराख्नु भएको छ, यो म सफलताको शुभकामना पनि दिन्छु। र मगरहरू विशेष गरेर पश्चिमतिरै बढी हुनुहुन्छ होइन, पूर्वको भन्दा। त धनकुटामा त धनकुटा नगरपालिकामा भन्दा चौबिसे गाउँपालिकातिर अलिक बढी हुनुहुन्छ होला मैले बुझेअनुसारमा, यदि म गलत छैन भने। यति हुँदाहुँदै पनि तपाईँहरूले यो केन्द्रीय मगर महिला सङ्घको अधिवेशन धनकुटालाई रोज्नु भयो, किन रोज्नुभयो होइन? मैले एउटा जिज्ञासा राखेको है, किनभने चौबिसे गाउँपालिकालाई रोज्नु भएको भए अझ राम्रो हुन्थ्यो कि। सम्झना यहाँ हाँसिराख्नु भएको छ, यहाँ किन रोज्नुभयो भन्ने एउटा मेरो जिज्ञासा। तर यहाँ नरोज्नु रोज्नु हुँदैन भन्ने होइन, तर बढी मात्रामा त पश्चिमतिरै हुनुहुन्छ नि त होइन मगरहरू, त्यही भएर एउटा जिज्ञासा। अनि अघि दाइले भनिहाल्नुभयो कतिजना प्रतिनिधिहरू आउनु भएको छ र व्यवस्थापनको हिसाबले कसरी म्यानेज गर्नुभएको छ, यो अब तपाईँहरूको कुरा रह्यो होइन। कार्यक्रम भोलि 11 बजे हुने कुरा पनि रहेछ। मेरो यो जनसङ्ख्याको हिसाबले विशेष गरेर आदिवासी जनजातिहरू मध्येको सबैभन्दा बढी जनसङ्ख्या भएको जातिको रूपमा पनि मगरहरू होला जस्तो लाग्छ मलाई तथ्याङ्क अनुसार। र यो जुन हामी यहाँ कार्यक्रम गरिरहेका छौँ यसको म्यानेजमेन्ट हुन्छ नि, आर्थिकको व्यवहार कसले बेहोरिराख्नु भएको छ, यो पनि जान्न पायो भने अलिकति हामीलाई पनि मनको सन्तोक हुन्थ्यो कि जस्तो लाग्यो। धन्यवाद।
यो गहकिलो यहाँहरूको प्रश्नको लागि हामी सबैभन्दा क्षमा प्रार्थी हामी यो मानेमा माग्न चाहन्छौँ कि हामी यो जुन प्रिन्ट गर्दै गर्दाखेरि यो नाम चाहिँ तल छुट्न पुगेछ अर्को पानामा, त्यो कारणले गर्दा पनि हामीले नाम र पद चाहिँ तल राखेको थियो। यो प्रिन्ट गर्दै हामी यहाँ होटेलमा आएर मात्रै प्रिन्ट गरेको, त्यो कारणले गर्दा पनि यस मानेमा हामी सबैभन्दा पहिला चाहिँ हामीले यो धनकुटालाई किन यो राष्ट्रिय सम्मेलनको लागि रोज्नुभयो भन्ने एकदमै सान्दर्भिक प्रश्नको लागि म प्रश्नकर्तालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी नेपाल मगर महिला संघ देशको विभिन्न कुना कप्चामा र जहाँ मगर छ त्यहाँ मगर महिला सङ्गठन छ। यो कारणले गर्दा हामी मगर महिलाहरू दूर दराजमा अथवा गाउँ बस्तीमा रहेका मगर महिलाहरूको अवस्था बुझ्नको लागि अथवा त्यहाँका दिदीबहिनीहरूलाई अन्य ठाउँका महिला दिदीबहिनीहरूको पनि उपस्थिति भएर एक आपसमा सुगम र चाहिँ दुर्गम बस्तीका मगर महिलाहरूको चाहिँ उपस्थितिले पक्कै पनि एउटा खालको आत्मीयता, त्यहाँको मगर महिलाहरूको दुःख सुख पनि बुझ्ने भन्ने हेतुले पनि हामीले खासमा अलिकति हामी यो धनकुटालाई हामी दुर्गम जिल्ला भन्न मिल्दैन, तथापि पनि भौगोलिक हिसाबले हामीले टाढा चाहिँ हो। त्यो कारणले गर्दा हामीले यस प्रदेश नम्बर 1 को हामी झापामा मगर महिला सङ्घको स्थापना भएको आज हामी भोलि मात्रै हामी 27औं स्थापना दिवस मनाउँदैछ। र हामी यो 27औं स्थापना दिवस मनाइरहँदा पनि हामी यो प्रदेश आफैमा एउटा भाग्यमानी प्रदेश छ। झापा जिल्ला आफैमा पनि एउटा भाग्यमानी जिल्ला हो। तर मगर महिला संघ कहाँ स्थापना भएको, कहिले स्थापना भएको भन्ने कुरा पनि हामी भित्री महिला दिदीबहिनीलाई थाहा नभएको कारणले गर्दा हामीले यसपालिको स्थापना दिवससँगै 7औं राष्ट्रिय सम्मेलन हामीले यस प्रदेश नम्बरमा हामीले गर्नुपर्छ भन्ने चाहिँ हामीले उद्देश्य राखेर हामीले झापामा हामी प्रस्ताव राखेका थियौँ। झापामा विडम्बना हाम्रो जिल्ला अध्यक्षज्यू अस्वस्थ हुनुभएको कारणले गर्दा यो प्रदेशबाट टाढा नलैजाउँ, यो प्रदेशमै गरौँ स्थापना दिवस भएको कारणले गर्दा हामीले स्थापना दिवसको अवसर पारेर 7औं राष्ट्रिय सम्मेलन गर्दै गर्दाखेरि हामीले झापा जिल्लामा नगरे तापनि हामी यही प्रदेशभित्रको एउटा जिल्लामा गरौँ भनेर प्रदेश नम्बर 1 का अध्यक्ष सम्झना आलेज्यू लगायतको टिम र यस प्रदेशभित्र रहेका विभिन्न जिल्लाका अध्यक्षहरू र उपस्थित प्रतिनिधिहरूको चाहिँ यो छलफलले धनकुटा जिल्लामै गरौँ भन्ने चाहिँ हामीले एउटा निर्णय गर्यौँ। र धनकुटा जिल्ला आफैमा पनि एउटा रमणीय र पर्यटकीय ठाउँ भएको कारणले गर्दा सङ्गठनको हिसाबले मगर महिला सङ्घ अथवा मगर सङ्घ अथवा मातहतका कमिटी समिति चाहिँ अलिकति निष्क्रिय छ। तथापि पनि निष्क्रिय रहेको ठाउँमा यो मगर महिलाले मगर सङ्घले चाहिँ हामी कार्यक्रम गर्नुपर्छ भन्ने उद्देश्य एउटा संस्थाको भएको कारणले गर्दा पनि हामीले सक्रिय गराउनको लागि यहाँको महिला दिदीबहिनीहरूलाई जागरुक गर्नको लागि यस प्रदेशमा रहेका अन्य जिल्लामा जुन गठन नभएको जिल्लामा पनि गठन गर्नको लागि एउटा प्रेरणा मिल्छ भन्ने उद्देश्यले हामीले खास गरी यस धनकुटामा हामी रोजेका छौँ। र अर्को एकदमै महत्त्वपूर्ण प्रश्न, हामीलाई यस प्रदेशमा मनाइराख्दाखेरि अथवा यस प्रदेशको धनकुटामा 27औं स्थापना दिवस र 7औं राष्ट्रिय सम्मेलन गर्दै गर्दाखेरि तपाईँहरूको कतिजना चाहिँ सहभागी प्रतिनिधिहरू उपस्थित हुनुहुन्छ भन्ने यो क्वेसनको लागि पनि म चाहिँ पत्रकारजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी भोलि उद्घाटन सत्र गर्नेछौँ, पर्सि हामी बन्द सत्र गर्नेछौँ र बन्द सत्रमा हामी 40वटा जिल्ला 56-57वटा जिल्लामा हाम्रो गठन रहे तापनि भौगोलिक हिसाबले हाम्रो जुन कर्णाली प्रदेशमा हामीले सुदूरपश्चिमबाट आउनको लागि अलिकति कठिनाइ, भौगोलिक कठिनाइको कारणले गर्दा हामी 40वटा जिल्लाबाट सहभागी हुनेछौँ। र यो प्रतिनिधि पर्यवेक्षक सहभागी हुँदै गर्दाखेरि प्रत्येक जिल्लाबाट 3जना प्रतिनिधि, दुईजना पर्यवेक्षकको हिसाबले प्रत्येक जिल्ला, प्रदेश र विदेश शाखाबाट 5जनाको हिसाबले हामी उपस्थित हुनेछौँ र 40वटा जिल्लाबाट 207 प्रदेश। यति धेरै यहाँहरूप्रति म हृदयदेखि नै नेपाल मगर महिला संघ सिङ्गो मगर महिलाको तर्फबाट यहाँहरूलाई यो सहयोगको चाहिँ कदर गर्दै र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र यहाँहरूको यात्रा सफल रहोस् भन्दै म यहाँहरूलाई बिदाई गर्न चाहन्छु। धन्यवाद।
50,825 रुपियाँ खर्च गरिएको थियो। 2080 10 13 गते गामबेसी संरक्षण केन्द्र चेपाङ छात्रावास रनपा 11 मङ्गलपुरमा रु 25,000 बराबरको शैक्षिक तथा खाद्यान्न सामग्रीहरू वितरण गरिएको थियो। 13मा 2080 10 19 गते सामुदायिक विद्यालय अन्तर्गत चितवन मावि भरतपुर 10 विद्यार्थीहरूलाई डुना टपरी बनाउन प्रयोगात्मक अभ्यास गराइएको थियो। 14मा 2080 11 4 चितवन मावि भरतपुर 10मा बाटेको धुप बनाउने प्रयोगात्मक अभ्यास गराइएको थियो। 2080 12 10 गते 80 12 10 गतेदेखि 3 गतेसम्म नेपाल मगर महिला संघ केन्द्रीय समिति अन्तर्गत आदिवासी महिला मञ्च व्यवस्थामा आयोजना आदिवासी मगर महिला संस्थाबाट स्वदेशीकरण विषयको तालिममा यस सङ्घबाट 3 जना सहभागी गराइएको थियो। 2080 12 7 8 गते प्रथम आदिवासी जनजाति सांस्कृतिक तथा व्यापार महोत्सव 2080 को लागि मगर संस्कृति झल्काउने घर लिपपोत गर्ने काम महिला दिदीबहिनीहरूद्वारा गरिएको थियो। 2080 12 9 प्रथम आदिवासी जनजाति संस्कृति तथा व्यापार महोत्सव मेला 2080 उद्घाटन समारोहमा ब्यानर सहित र्याली गएको थियो। 2080 81 3 गते माडी नगरपालिका बरुवा 1मा मगर भवनमा मगर महिला सङ्घको घुम्ती बैठक सम्पन्न गरिएको थियो। 2081 1 15 गते रामनगर स्थित लखन पार्कको निर्माण प्रथम शहीद क्याप्टन लखन थापा मगरको शालिग अनावरण कार्यक्रममा स्वयंसेविका तथा अतिथि संस्कार र्यालीको सहभागी गरिएको थियो। 55 रुपियाँ सहयोग गरेको थियो। 2081 5 19 गते स्वास्थ्य र समृद्धि विषय अन्तर्गत कार्यक्रम सम्पन्न गरिएको थियो। 2080 3 22 गते प्रशिक्षक अधिवक्ता प्रियङ्का थापा मगरज्यूको प्रशिक्षण मगर महिला हिंसा तथा सचेतनाको लागि अभिमुख करने कार्यक्रमको सम्पन्न गरेको थियो। 23मा 2081 3 29 गते डाक्टर महावीर पुनलाई सम्मान र किताब किनी सहयोग गरेको थियो 12,750 रुपियाँ। सङ्गठनिक विस्तार तथा मगर महिला मुद्दा र सवालदेखि देखा परेका समस्या र चुनौतीहरू। आर्थिक अभाव, एकमा आर्थिक अभाव, दुईमा जिल्लामा रहेका सबै वडामा सङ्गठित विस्तार हुन नसकेको, तीनमा कार्य समिति सदस्य तथा प्रति जिम्मेवारी हुन नसकेको र महिलाको समय व्यवस्था गर्न नसक्नु। हुन त म जिल्लाको अध्यक्ष, केन्द्रका अध्यक्षजीहरू, केन्द्रका समितिलाई सुझाव दिन अलि असहज र अमिल्दो जस्तो हुन सक्छ, तर म सानो भए पनि उहाँहरूप्रति थोरै सुझाव राख्न चाहे, त्यसमा म क्षमा प्रार्थी छु। सुझावहरू: एकमा केन्द्रको स्तरबाट जिल्लामा महिला मैत्री कार्यक्रम उपलब्ध गराइदिनु पर्ने। दुईमा सिपमूलक तालिमको व्यवस्था गराइदिनु पर्ने। तिनमा आर्थिक आय आर्जन हुने कार्यक्रम व्यवस्था गराइदिनु पर्ने।